दर्शकबिन नमस्कार। काठमाडौँ कुसुन्ती वडा नम्बर 13 करिडोरमा रहेको छु। तालाचुई गङ संरक्षण घिसिङ समाज नेपालका केन्द्रीय अध्यक्ष मिनबहादुर घिसिङसँग हामी कुराकानी गर्दैछौँ। मूर्ति निर्माण हुँदैछ, यहाँ निर्माण स्थलमा छौँ हामी। बनाउँदै गर्ने मूर्तिहरूको चाहिँ यहाँ निर्माण गर्ने स्थलमा रहेको छु अहिले। विशेष त उहाँसँग पूर्ण रूपमा हामी जानकारी लिनेछौँ। आज यो ठाउँमा के गर्दै हुनुहुन्छ अथवा हामी के गर्दैछौँ घिसिङको निम्ति भन्ने विषयमा पूर्ण रूपमा जानकारी लिन म कोसिसमा छौँ। उहाँ मिनबहादुर घिसिङ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार।
तालाचुई गङ संरक्षण घिसिङ समाज नेपालको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ।
हजुर।
यो अहिले मूर्तिको यो बनी बनाउ देखेको छ, मूर्ति बनाउँदै हुनुहुन्छ, कामहरू चाहिँ सम्पन्न कहिलेसम्म हुन्छ, के छ?
अब यो विषयमा चाहिँ भन्नुपर्दाखेरि हाम्रो रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका वडा नम्बर 2 मा हाम्रो चाहिँ घिसिङ राजाको चाहिँ थरथालो हाम्रो ऐतिहासिक तलछ्यो घङ संरक्षण घिसिङ समाज नेपाल नामक एउटा संस्था हामीले दर्ता गरेका छौँ। अहिले त्यो संस्थाको तर्फबाट अहिले त्यो संस्था मार्फत चाहिँ हामीले सबभन्दा पहिला त्यहाँ चाहिँ हाम्रो घिसिङ मेमे खोप्क्यु दोर्जे रिम्पोछेको चाहिँ एउटा शालिग बनाउने, त्यहाँ राख्ने भन्ने निर्णय गरेर हामीले अहिले यो ललितपुर जिल्लाको यो कुसुन्ती करिडोर भन्ने ठाउँमा चाहिँ एउटा यो ढुङ्गाको मूर्तिहरू बनाउने ठाउँ, यहाँ चाहिँ अब शिलाहरू शिल्पकारहरू यहाँ काम गर्दै हुनुहुन्छ अगाडि। अनि त्यो शालिगको लागि चाहिँ हामीले गएको माघ 6 गते नै अस्ति यहाँ आएर एउटा खोप्क्यु दोर्जे रिम्पोछेको एउटा सिङ्गल 6.5 फिटको एउटा शालिग अनि घोप्क्यु रिम्पोछे सहित हाम्रो दुईटा मम मेमेहरू सहितको चाहिँ बसेको एउटा चाहिँ एउटा ध्यानको मुद्रामा चाहिँ आखे मम सहितको चाहिँ अब एउटा शालिग, अर्को हाम्रो घिसिङको खोला च्याङ्ग्रेसीको चाहिँ 4.5 फिटको एउटा चाहिँ ढुङ्गाको मूर्ति, त्यो चाहिँ हामीले अर्डर गरिसकेका छौँ।
भनेपछि यो चारवटा बनाउँदै हुनुहुन्छ?
हजुर, अहिले हामी यो पहिलो पटकमा चाहिँ हामीले यो चारवटा बनाउँदैछौँ हामी।
यो के छ, पहिला तपाईँको यो ताल्चेगुङमा चाहिँ अथवा दोरुम्बुमा नेपाल आर्मीले पनि त्यहाँ संरक्षण गरेर बसेको थियो, नेपाल आर्मी रहेको थियो। अहिले पछिल्लो समयमा नेपाल आर्मी चाहिँ के भइरहेको छ त्यहाँ?
अब त्यहाँ हाम्रो तलछ्यौ घङ जुन हाम्रो घिसिङ राजाको दरबार भएको ठाउँमा चाहिँ 2060 सालमा आएर नेपाली सेनाको चाहिँ आर्मी ब्यारेक बसिराखेको थियो। अब उहाँहरू चाहिँ यो गएको माघको 21, 22, 23 गतेसम्ममा चाहिँ उहाँहरूले त्यो ठाउँ पुरै छोडेर उहाँहरू चाहिँ रामेछाप गुल्मामै उहाँहरू चाहिँ अब गनमै समाहित हुन उहाँहरू चाहिँ सबै गइसक्नु भएको छ। अहिले त्यो ठाउँ चाहिँ पुरै खाली छ।
अब तपाईँको यो निर्माणाधीन अवस्थाको मूर्तिहरू कहिलेसम्म बन्छ र त्यो दोरम्बुमा चाहिँ जुन एउटा संरक्षण गर्ने ठाउँमा चाहिँ अथवा त हिस्टोरिकल हिसाबले त्यो मूर्तिलाई चाहिँ स्थापित बनाउन समय चाहिँ कति लाग्छ, के छ?
अब यसको लागि चाहिँ हामीले अठोट गरेको अनुसार चाहिँ यहाँको मूर्तिकार जो यहाँको साहु हुनुहुन्छ काजीमान तामाङ, काजीमान तामाङको भनाइअनुसार चाहिँ उहाँले यो चारवटै मूर्ति चाहिँ अब यो चैत मसान्तभित्रमा हामी तयार गरिसक्छौँ भनेर उहाँले भन्नुभएको छ, होइन? अब उहाँले यदि चैत मसान्तभित्रमा तयार गरिसक्नुभयो भने हामी वैशाखको 1 गते, यो नयाँ साल 2083 वैशाख 1 गतेको दिन चाहिँ हामी तलछ्यौ घङमा लगेर चाहिँ हामी स्थापना गर्ने भन्ने हाम्रो योजना छ। यदि उहाँहरूले यो चैत मसान्तभित्रमा तयार गर्नु सक्नु भएन भने हामी चैत्रको 18 गते चाहिँ अब वैशाख पूर्णिमा अथवा बुद्ध जन्म जयन्ती पूर्णिमा छ, हामी त्यो पूर्णिमासम्ममा चाहिँ जसरी भए पनि यो चारवटा मूर्तिलाई त्यहाँ लगेर हामी स्थापना गर्ने भन्ने हाम्रो योजना छ।
कति बजेटमा चाहिँ यो निर्माण गर्दै हुनुहुन्छ, कस्तो छ?
अहिले हामीले यो चारवटा मूर्तिको अहिले मूल्य चाहिँ अब 12.5 लाखमा उहाँहरूसँग हामीले एग्रिमेन्ट गरेका छौँ।
अब 12.5 लाखमा चाहिँ उहाँहरूले के भन्नुभएको छ भने यहाँ यो ठाउँबाट गाडीमा लोड गरेर उहाँहरूले त्यो जुन तलच्यौ डाँडासम्म चाहिँ पुर्याइदिने भन्ने चाहिँ उहाँहरूको शर्त छ।
भनेपछि 12.5 लाख रुपियाँमा चाहिँ यो चारवटा मूर्तिहरूको संरचना तयार भएको छ। अनि संसारभरको घिसिङहरूले के गर्नु भएको छ यो तपाईँको पछिल्लो समयमा काम गतिविधिले त्यहाँ चाहिँ निर्माण अवस्थामा मूर्ति पनि निर्माण भइरहेको अवस्थामा र त्यहाँ संरचनाहरू पनि अब सुरुवात हुने अवस्थामा सल्लाह सुझाव आर्थिक भौतिक नैतिक कस्ता खालको कुराहरू आइरहेछ?
अहिले हाम्रो यो तलच्यौ गङ संरक्षण घिसिङ समाज नेपाल नामक संस्था दर्ता भएको पनि धेरै भएको छैन। हामीले गएको भदौ 1 गतेको दिनमा मात्रै हामीले दर्ता गरेका हो। त्योभन्दा पछाडि हामीले हाम्रो चाहिँ 3 पटक हाम्रो चाहिँ कार्य समितिको हाम्रो मिटिङहरू बस्यो, बैठकहरू बस्यो। त्यो बैठकहरूले चाहिँ अब सबभन्दा पहिला यो हाम्रो चाहिँ मेमेहरूको हाम्रो चाहिँ ममहरूको चाहिँ अब शालिग तयार गरेर त्यहाँ राख्ने भन्ने निर्णय भएको छ। त्यो निर्णय भइसकेपछि चाहिँ अहिले हाम्रो लगभग अब संस्था दर्ता भएको कुरो हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो व्यापक त्यति प्रचार प्रसार भएको छैन। त्यसो भएको हुनाले जो जति वरिपरिमा अहिले घिसिङ हाम्रो दाजुभाइहरू हाम्रो बन्धुहरू हुनुहुन्छ, उहाँहरू एकदम उत्सुक हुनुहुन्छ। उहाँहरू हामी सकेको सहयोग गर्छौँ, तपाईँले जुन गर्नुभएको काममा हाम्रो एकदम पुरा समर्थन छ। त्यसको लागि आर्थिक, भौतिक, सामाजिक होइन अब नैतिक हामी के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ भनेर सबै एकदम उत्सुक हुनुहुन्छ।
चाहिँ यो चारवटा मूर्ति मात्रै राखिन्छ कि त्यसको निर्माणिक अवस्थामा कस्ता खालका संरचनाहरू बसेर कसरी चाहिँ पर्यटक क्षेत्र बनाउने के योजना छ, गुरु योजना के छ?
अब हाम्रो त्यो तलछेउ गङ संरक्षण घिसिङ समाजले चाहिँ त्यो ठाउँमा हाम्रो घिसिङ मेमे र ममको यो चारवटा मूर्ति मात्रै राख्ने नभइकन त्यो ठाउँको भौगोलिक अवस्था अनुसार अब त्यहाँ चाहिँ लगभग हाम्रो चाहिँ 7 हेक्टरको चाहिँ क्षेत्रफल छ होइन। 7 हेक्टरको क्षेत्रफलभित्र चाहिँ हामी लगभग त्यहाँ चाहिँ 10देखि हामी 15, 16वटा 20वटासम्मको चाहिँ अब संरचनाहरू बनाउने चाहिँ हाम्रो योजना छ।
त्यो देशैभरबाट त्यो संरचना सम्पन्न हुन्छ र त्यो गुरु योजना सहित देशैभरका घिसिङहरू एकताबद्ध एक ठाउँमा आएर आफ्नो कुल संस्कार संस्कृति र आफ्नो पुर्खौली थलोलाई प्रवर्धन संरक्षण गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई एकदम विश्वास त छ?
त्यो कुरामा म एकदम विश्वस्त छु होइन। देशैभरिको अहिले घिसिङ दाजुभाइहरूले एकदमै अब त्यसको लागि उत्सुकतापूर्वक चाहिँ उहाँहरूले चासो लिइराख्नु भएको छ होइन। अब त्यो ठाउँको लागि चाहिँ हामी अब प्राविधिक इन्जिनियरहरू लगेर त्यसको चाहिँ अब डिपिआर हामी चाहिँ अब त्यहाँको गुरु योजना तयार गरेर त्यहाँ चाहिँ हामी लगभग अब 15देखि 20वटासम्म पनि हुनसक्छ। त्यसको चाहिँ त्यहाँ चाहिँ हामी विभिन्न खालको चाहिँ संरचनाहरू बनाउने हाम्रो चाहिँ अहिले योजना छ।
कैलुङ दोरम्बु गाउँपालिकामा जहाँ चाहिँ घिसिङहरूको थाकथलो अर्थात् त्यहाँ चाहिँ तालाचुई दरबार भन्ने अवस्थामा संरचनामा तपाईँले निर्माण गर्न लाग्नु भएको छ त्यहाँ स्थगल हिसाबले। अब पूर्ण रूपमा स्थानीय तहको राज्यको चाहिँ कस्तो हेराइ छ, कस्तो सहयोग अपेक्षा गर्नु भएको छ?
अब त्यहाँ हालसम्म चाहिँ स्थानीय निकायबाट अथवा कुनै हाम्रो राज्यको तहबाट हामीले सरसहयोग अहिलेसम्म पाइरहेको अवस्था छैन। किनभने यो हाम्रो भर्खर सुरुवात भएको कारणले गर्दाखेरि अहिले हामीले विभिन्न निकायमा हामीले प्रस्तावहरू राख्ने अथवा हाम्रो चाहिँ मागहरू राख्ने हामीले चाहिँ त्यस्तो खालको कार्यहरू पनि अहिलेसम्म हामीले अगाडि बढाएका छैनौँ। अब चाहिँ हामी के गर्छौँ भने अब स्थानीय सरकारदेखि लिएर हामी प्रदेश सरकार, सङ्घ सरकारसम्म पनि हामी यो विषयमा सरकारको तर्फबाट पनि त्यहाँ केही सहयोग गर्नुहुनेछ भन्ने कुरो चाहिँ एकदम विश्वास छ।
त्यो वन जङ्गल अहिले विशेष त वन जङ्गलको पनि प्रावधानहरू छ, त्यहाँको समाजहरू, त्यहाँ विविध कार्ययोजनाहरू अथवा वनले चाहिँ त्यहाँ अथोरिटी दिएको छ कि छैन, कस्तो छ त्यहाँ?
अब त्यहाँको त्यो ठाउँ चाहिँ अहिले तलचोक हङ संरक्षण घिसिङ समाज हाम्रो जुन घिसिङ मेमेको चाहिँ दरबार भएको एरिया चाहिँ त्यो एउटा सार्वजनिक अब त्यो सरकारी वन हो होइन। त्यो सरकारी वनलाई चाहिँ अहिले सामुदायिक वन, कागलिङ सामुदायिक वन, सामुदायिक वन चाहिँ हामीले त्यहाँ बनाएका छौँ। तर त्यो सामुदायिक वन गठन गर्दाखेरि पनि त्यो अहिले हाम्रो दरबार भएको एरिया, त्यहाँ चाहिँ जुन अब पहिलाको 10 तलाको दरबारको भग्नावशेष पनि अहिले यथावत छ। त्यो एरियालाई चाहिँ त्यो कागलिङ सामुदायिक वनभित्र नपारेको कुरा पनि म यहाँ तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, होइन। अनि त्यस पछाडि जुन आर्मीहरू आएर बसिराखेको थियो, आर्मीहरू गइसकेपछि मैले त्यहाँको सामुदायिक वनको अध्यक्षसँग चाहिँ एउटा कोअर्डिनेसन गरेर उहाँले चाहिँ अब त्यहाँ घिसिङ राजाको चाहिँ दरबार भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ तपाईँहरूको संरचना के के बनाउनुहुन्छ, त्यो बनाउनलाई चाहिँ म अनुमति चाहिँ अब उहाँले दिन्छु भनेर उहाँले चाहिँ एउटा सिफारिस दिइसक्नु भएको छ।
तपाईँको भिडियो हेर्ने सामाजिक सञ्जालमा देश तथा विदेशमा रहनुहुने तमाम घिसिङ बन्धुहरू अथवा घिसिङ वंशावलीहरूलाई, आफ्नो दाजुभाइलाई आग्रह अनुरोध अन्तमा के भन्न चाहनुहुन्छ?
अब म घिसिङ दाजुभाइ, घिसिङ बन्धुहरूलाई, यो देश विदेशमा रहनुभएको सम्पूर्ण घिसिङ दाजुभाइहरू, घिसिङ मित्रहरूलाई, महानुभावहरूलाई म के भन्न चाहन्छु भने, यो हामीले अब भर्खर यो सुरुवात गरेका छौँ। यो घिसिङको चाहिँ एउटा ऐतिहासिक थतथलो, यो चाहिँ अब घिसिङ राजाको चाहिँ 10 तलाको दरबार भएको ठाउँलाई हामीले फोकस गरेर त्यो ठाउँलाई चाहिँ हामीले प्रवर्धन गरेर त्यो ठाउँमा चाहिँ विभिन्न संरचनाहरू बनाएर त्यसलाई चाहिँ हामी पर्यटकीय स्थल बनाउने हाम्रो चाहिँ योजना छ। त्यो योजनाको लागि चाहिँ अब सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण घिसिङ दाजुभाइ, इष्टमित्रहरूले चाहिँ सबैले तन मन वचनले, होइन, सबैले सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा आशा राखेको छु।
पक्कै पनि दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामी पूर्ण रूपमा यो मूर्ति अथवा यो चाहिँ विभिन्न मूर्तिकलाहरू बन्दैछ, यो स्थगल रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? हामी फेरि पनि तपाईँलाई अपडेट गराउनेछौँ। यो पूर्ण रूपमा संरचना तयार भइसकेपछि फेरि पनि हामी भिडियो लिएर आउनेछौँ। यो भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला र अन्तमा तपाईँले पनि समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस् त, धन्यवाद, यहाँलाई पनि मुरी मुरी धन्यवाद।